यहाँ देखिरहनु भएको छ। यो अहिले तपाईँको चाहिँ कटान तीव्र पारिरहेको मात्रै छैन, यहाँनिर अत्यन्त मजाले झरिरहेको छ।
तपाईँलाई जुन तपाईँले भन्नुभएको छ च्यानल यता 20 दिन खोतालेर होइन, खोताले पछाडि चाहिँ अनि त्यो
ल हेर्नुहोस्, ओहो, यो भित्ता चाहिँ पुरा यो अवस्थामा कोप्रो परिसकेको अवस्था छ। अब यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा हो। यो पुलदेखि माथिल्लोपट्टि धरान 15तिर पनि निकै ठुलो क्षति गरेको रहेछ। यहाँ माथि देखिरहेका छौँ हामीले, सबै ग्याबिन जालीहरू भत्किरहेको अवस्था छ। सेउतीको यो पछिल्लो अवस्था यहाँलाई देखाएँ मैले। र खोला साबिक यो अलिकति खोलाको जुन क्षेत्र छ त्यो क्षेत्रभन्दा अलिक बढी चाहिँ मानव अतिक्रमण पनि भएकै हो। र
डुबान भयो यहाँनिर, एकदम जोखिम भइसक्यो यहाँनिर, घरलाई भेट्नु आँटिसक्यो। खै
है झरेको झरै छ हेर्दा हेर्दै।
अब भोलिसम्ममा आज राति जस्तो पानी आयो भने त दाइ फाँक गरिहाल्छ नि।
यो पानी बगिरहेछ नि, यहाँसम्म थियो कि, अनि खुल्ला व्यायामशाला पो बनाउने भनेर हामी त यहाँ त उ गरिराखेको त यहाँसम्म
हजुर हजुर, ए यो यतासम्म थियो। हेर्नु त, हामी आउँदा आउँदै तपाईँको यो लगभग लगभग 5 फिट जति बगिसक्यो अहिले नै। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यतिखेर चाहिँ यो धरान 15 र 5 जोडिने बगरकोटको सेउती पुलमा छु र यो सेउती पुलको यो दृश्य देखाउँदैछु। र आजको रातिको पानीले अत्यन्त तीव्र गतिमा यो क्षेत्रमा कटान गरेको छ र उतातिरका घरहरू निकै उच्च जोखिममा रहेका छन्। यहाँ देखिरहनु भएको छ, यो अहिले तपाईँको चाहिँ कटान तीव्र पारिरहेको मात्रै छैन, यहाँनिर अत्यन्त मजाले झरिरहेको छ र यो पुल नै उच्च जोखिममा परेको छ यतिखेर। यो यहाँले देखिरहनु भएको छ, मुख्य बहाव नै यो क्षेत्रमा छ, किनभने यतातिर चाहिँ ठोकिरहेको छ र यो जेसिबी ल्याएर चाहिँ खोलाबाट यसलाई बहावलाई सिधा बनाउन सक्यो भने चाहिँ धेरै राम्रो हुने थियो। र यदि फेरि खोला बाढी बढेर आयो भने चाहिँ यो ठाउँ अत्यन्त उच्च जोखिममा हुने देखियो। दर्शक महानुभाव, यो दृश्य म तपाईँहरूलाई पुल माथिबाट देखाइरहेको छु। र यहाँ अहिले निरन्तर झरिरहेको छ, निरन्तर झरिरहेको छ र यो खोला अत्यन्त गहिरिएको पनि थियो होइन। अहिले चाहिँ यसरी थोरै यो पुरिएको छ, तर यसलाई खोला डाइभर्ट भयो र यतातिर हेर्नुहुन्छ भने यहाँ पनि यस्तो भएको छ हेर्नुहोस् है। र यो यतातिरको यो पुल चाहिँ, पुलको यो भित्ता चाहिँ पुरा यो अवस्थामा कोप्रो परिसकेको अवस्था छ। अब यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा हो। यो पुलदेखि माथिल्लोपट्टि धरान 15तिर पनि निकै ठुलो क्षति गरेको रहेछ। यहाँ माथि देखिरहेका छौँ हामीले। र यो माथिको जुन दृश्य छ यहाँले देखिरहनु भएको छ, यो ठाउँ सबै कटान गरिसकेको छ सेउतीले। सेउतीको कटान तीव्र गतिमा भइरहेको छ भने यो ठाउँबाट चाहिँ तपाईँको चाहिँ अब सेउती खोलालाई नियन्त्रण गर्नुको विकल्प म देख्दिनँ है। र नियन्त्रण गर्दाखेरि कसरी गर्ने, यो माथिल्लोपट्टिको घरहरू नजिकै खोला पुगिसकेको अवस्था छ यतिखेर। र यो विशाल विशाल घरहरू ठडिएका छन्। यी विशाल घर ठडिएका यो घरको ठ्याक्कै यतातिर चाहिँ खोला चाहिँ बिचैमा यो यसरी चाहिँ बगाइरहेको अवस्था जुन यहाँले देखिरहनु भएको छ। यो ठाउँको अवस्था हेर्नुहोस् ल, सबै ग्याबिन जालीहरू भत्किरहेको अवस्था छ। सेउतीको यो पछिल्लो अवस्था यहाँलाई देखाएँ मैले। र खोला साबिक यो अलिकति खोलाको जुन क्षेत्र छ त्यो क्षेत्रभन्दा अलिक बढी चाहिँ मानव अतिक्रमण पनि भएकै हो र त्यसले गर्दाखेरि पनि चाहिँ सेउती खोलाको यो उच्च बहाव र जोखिम बढेको छ। र अब यसलाई समयमै रोकिएन भने यो चाहिँ खोला झर्ने, यो पुलै बगाउने सम्भावना छ। यहाँ देखिरहनु भएको छ, यो अहिले यतातिर पुल पनि कोप्रो परिसकेको अवस्था छ र पुरै उतातिरको यो पूर्वपट्टिको भाग चाहिँ जोखिममा परिसकेको छ। यहाँ हुनुहुन्छ हाम्रो एकजना दाजु हुनुहुन्छ। दाइ नमस्कार, दाजुको नाम भनिदिनुहोस् न,
नमस्कार, मेरो भुवन सिंह मगर, मेरो देउराली हो,
कहाँनिर दाइ घर चाहिँ? यो पुल जोखिममा पर्यो नि है, उता ओढाएर बनाइसकेछ।
जोखिममा पर्यो, हो
यो आजको यो खासमा यसरी कटान भयो होइन, निकै क्षति गरेछ यतातिर पनि होइन, के भएर यस्तो भयो भन्ने लाग्छ यहाँलाई चाहिँ?
क्षति भइसक्यो,
खोला दोहन भयो,
डुबान भयो यहाँनिर, एकदम जोखिम भइसक्यो यहाँनिर, घरलाई भेट्नु आँटिसक्यो, खै कस्तो गर्ने छैन,
हजुर,
त्यही भएर
भनेपछि त्यस्तो अवस्था छ है दाजु।
यस्तो अवस्था छ।
बिहान त अझै वारपार थियो होला
वरपर भरि थियो नि हो,
है? ओहो, बिहानदेखि हेर्दै हुनुहुन्छ दाजु?
बिहानदेखि
यो यतै थियो कि त्यो बिहान त?
यतै थियो, यो कुण्डकोमा थियो,
भनेपछि त्यो यो डिल पनि यतै थियो।
यतै थियो, निकै कटान गरेर लगिदियो पनि।
ओहो, ल धन्यवाद दाजु। हाम्रो दाजुसँग मैले कुराकानी गरेँ र यो भित्ता चाहिँ कटान गरेर झराउँदै रहेछ, निरन्तर झराइरहेको छ। धरान उपमहानगरको जेसिबी अर्थात् डोजर ल्याएर यसलाई चाहिँ खोलालाई च्यानलिङ गरेर बिचबाट गरेर त्यहाँनिर चाहिँ तत्कालै चाहिँ तपाईँको तटबन्ध बाँधिएन भने यतातिरको यो बस्ती चाहिँ उच्च जोखिममा छन् यतिखेर मैले यहाँलाई भन्न चाहेँ। र धरान 5 को यो देउरालीको यता वल्लोपट्टि धरानको बगरकोट जोड्ने यो ठाउँ, यो सेउतीको पुल पनि उच्च जोखिममा पूर्वपट्टि परिसकेको छ र अत्यन्त डरलाग्दो गरी कटान भइरहेको छ। र यहाँ तल एउटा ग्याबिन जाली झर्न आँटेको छ हेर्दा हेर्दै है। र यो पुल पनि जोखिममा परिसकेको रहेछ। यतातिर पुल पनि पो जोखिममा परेछ त होइन? अब यता
हो नि,
अब यो त यो हिसाबमा हो भने त पुल जाने सम्भावना भयो।
धेरै धेरै।
बिहान त यतै थियो अरे नि त होइन खोला? ए यो डिल चाहिँ उताको डिल चाहिँ ओ है झरेको झरै छ हेर्दा हेर्दै
हजुर, अब भोलिसम्ममा आज राति जस्तो पानी आयो भने त दाइ फाँक गरिहाल्छ नि।
यो उता पर बाटै भेट्छ।
यो तपाईँलाई तत्काल वास्तवमा यो स्थानीय सरकार भयो नि, वडा सरकारले भए पनि यो बिचदेखि चाहिँ खोताले हो त्यो गर्दा बेस्ट हो।
च्यानलिङ गर्नु पर्थ्यो नि त होइन?
तर तपाईँलाई अब हेर्नु नि, अब खोइ अब के गर्छ।
होइन ल वडाले
वास्तवमा वडा यो त 15 नम्बर र यो 5 नम्बरको वडा सरकारले चाहिँ समन्वय गरेर चाहिँ बिचबाट तपाईँलाई यो डोजरले चाहिँ बिचबाट खोताल्यो भने यतापट्टि पानी जाँदैन, उतापट्टि पनि जाँदैन, अनि सेफ हुन्छ क्या।
हजुर।
त्यो चाहिँ गर्नुपर्ने हो।
ओ अब हेर्नु न यसरी झरिरहेको छ हेर्नुहोस् ल। ओहो
त्यो त तपाईँले त्यता गइरहेको टाइम धेरै लेट भइसक्यो मेरो विचारमा है।
हो हो होइन, अब सरकारले नगरे पनि यतातिरको बासिन्दाले चाहिँ केही चाहिँ आफू निस्केर होइन आनन्द रहनु भएको छ होइन?
हो त्यो एउटा तपाईँलाई कस्तो भने एउटा डोज ऊ त्यहाँ हेर्नु नि त्यसरी गइदियो।
ओहो
अब यहाँ तपाईँलाई एउटा डोजर होइन, एउटा डोजर ल्याएर यता तपाईँलाई जुन तपाईँले भन्नुभएको छ च्यानल यता 20 दिन खोतालेर होइन, खोताले पछाडि चाहिँ अनि त्यतापट्टि यो श्रमदान गर्नु चाहिँ जरुरी छ क्या।
हजुर, ल हेर्नुहोस्। ओहो, तत्कालै यो टोल उठ्नुपर्ने देखियो। तर यो यतातिरको बासिन्दा पनि किन चुप्प लाग्यो नि फेरि?
खोइ अब दाजु बिहान चाहिँ आउनुभएको बेला सायद हाम्रो घर चाहिँ अलिक तल तल हो।
ए तपाईँको पनि पाँचै हो?
हजुर, हाम्रो 5 नम्बरै हो।
अध्यक्षज्यू आउनु भएको छैन यतातिर?
आउनुभएको छ, अघि आउनुभएको थियो वडा अध्यक्ष आउनुभयो, वडा सदस्य, यता हाम्रो इन्जिनियर पनि आउनुभएको छ नगरबाट।
ए र अब यो सेउती पुल यो चाहिँ अत्यन्त जोखिममा पर्यो र बस्तीमा नि धरापमा परिसक्यो। हेर्नु न, हेर्दा हेर्दै हामी तपाईँ र म गफ गर्दा गर्दा यत्रो झर्दैछ हेर्नु न है।
हजुर धेरै, हजुर हो नि दाजु, हजुर हजुर।
के गर्नुपर्छ भन्नुहुन्छ तपाईँ? अब यो फेरि पानी सिधै ठोकिएर त्यहाँ गइरहेछ।
यो चाहिँ यस्तो मेरो विचारमा चाहिँ अब आफ्ना प्राविधिकहरूले के भन्नुहुन्छ, मेरो विचारमा चाहिँ यो बिचबाट डोजर युज गरेर बिचबाट खोताल्ने, च्यानलिङ गर्ने, अनि यो पानी बिचबाट बग्छ, बिचबाट बगेपछि त्यहाँ खाली हुन्छ, अनि त्यहाँ चाहिँ हाम्रो जनश्रमदान होइन, तटबन्धन, हजुर ढुङ्गाहरूले होइन, अब जाली साली लाउने कि के लाउने होइन, तटबन्धन कस्तो किसिमले हुन्छ त्यो तरिकाले जाँदा चाहिँ बेस्ट होला दाजु।
हजुर, च्यानलिङ गर्नु पर्यो। ओहो हो, कमसेकम यहाँका ढुङ्गाहरू ल्याएर होइन। हजुर,
अब तपाईँ मेरो दाजु साजन खवास, अब मेरो चाहिँ हजुर धरान 5, हजुर त्यो
यहाँको शुभ नाम भनिदिनुहोस् न। हजुर, तपाईँ 5 नम्बर हो देउराली। अब स्थानीय सरकार वडा सरकारलाई के भन्नुहुन्छ?
अब वडा सरकारहरूले चाहिँ छिटै अब यसको चाहिँ अब यो समस्याको चाहिँ समाधान गरोस् होइन, किनभने यो पुल भनेको तपाईँलाई 5 नम्बर र 15 नम्बर नभएर यहाँको अब जनताहरू सबै यही बाटो हिँड्नुहुन्छ होइन, सबै अब हिँड्ने बाटो यही हो। अब यो पुल धरापमा परिसकेको छ, यो पुललाई पनि हामीले संरक्षण गर्नु जरुरी छ। यो पुल भत्केर गयो भने त अब त्यही हो, अब अहिलेको बजेट भनेकोमा केन्द्र भन्छ के भन्छ होइन, कहिले दिने हो के दिने हो त्यो अब पोसिबलै हुँदैन। फेरि अब तपाईँलाई अहिलेको सरकारहरू भनेको त्यस्तै हो, जुनै सरकार आए पनि त्यही, जुनै जोगी आए पनि कानै चिरेको भन्ने जस्तो हुन्छ।
है कहाँनिर भनेपछि यो बग्यो भने यता अहिले कतिवटा घर जोखिममा देख्यो? 1 2 3 4।
धेरै धेरै जान्छ नि दाजु, यो त बाङबुङ जान्छ नि यो।
यो त यतातिरको बाटोको बस्ती नै जाने रहेछ।
हजुर बस्ती नै जान्छ। अब यो तपाईँलाई यो बस्ती गए पछाडि त तलतिर तलतिर पनि त धेरै असर गर्ने हो त, सुरुवात त सुरु त्योदेखि छेउदेखि नै हुने हो होइन।
हो हो हो, सुरुवात भयो। हो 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 हजुर, भनेपछि
हो। अनि तपाईँहरूले यो वडा अध्यक्षलाई बोलाएर जेसिबीले अलिक पानी पटायो भने त लाँदैन।
अब हामीले अघि आउनुभएको थियो, प्राविधिकहरू पनि आउनुभयो यता
हजुर।
नगरबाट।
देखियो, नगरबाट पनि देखिएको थियौँ हामी चाहिँ अघि भर्खर आएको, वडा अध्यक्ष पनि देखेको थियौँ, वडा सदस्य पनि। उहाँहरूले सायद सोच्नुभएको होला।
है।
अब हाम्रो भनाइ चाहिँ त्यही हो, तपाईँहरूको अब यो च्यानल छ कि के छ होइन, त्यो मार्फत हामीले चाहिँ यहाँ बिचदेखि एउटा डोजरले चाहिँ च्यानलिङ गरिदियोस्।
हजुर हजुर, च्यानलिङ गरिदियोस्,
ओहो, पानी
अनि यहाँ चाहिँ जनश्रमदान अब तटबन्धन लाउने हो कि जाली लाउने के लाउने तत्कालै गर्नु जरुरी छ।
तत्कालै गर्नु पर्यो
यो हामीले ढिलो गऱ्यौँ। अहिले हेर्नु नि, हामीले हेर्दा हेर्दै यो बिहानदेखि यहाँ च्यानलिङ गर्नु जरुरी थियो वास्तवमा भन्नुपर्दा
हेर्दा हेर्दा यहाँ
है।
यो त बस्तीमा छिर्न
होइन।
है,
आँटिसक्यो नि त होइन र तपाईँहरूको यो?
हजुर ल हुन्छ।
हस्, धन्यवाद। यो सेउतीको पुल चाहिँ अब अन्ततगत यो ग्याबिन जालीभन्दा वरै आइसकेको अवस्था छ। यो मास्तिर चाहिँ टोड्का र यो पिल्लरलाई यताको लास्ट पिल्लरलाई भेटिसकेको छ र यो पिल्लरलाई भेटेर यतातिर चाहिँ छेडियो भने चाहिँ फेरि यतातिरको घना बस्ती यी सबै बस्तीहरू चाहिँ सखापै हुने अवस्था देखियो। अब चाहिँ लगभग लगभग अत्यन्त उच्च जोखिममा छ दर्शक महानुभाव यो बस्ती र यसबारेमा रोकथामको प्रयासहरू र पहलहरू के भइरहेका छन् भन्ने बारेमा म अध्यक्षज्यूसँग कुराकानी गर्नेछु।
के अरे खुल्ला यो पानी बगिरहेछ नि यहाँसम्म थियो कि, अनि खुल्ला व्यायामशाला पो बनाउने भनेर हामी त यहाँ त उ गरिराखेको छ।
कहाँसम्म थियो अध्यक्ष जमिन? हजुर हजुर, ए यो यतासम्म थियो। हेर्नु त, हामी आउँदा आउँदै तपाईँको यो लगभग लगभग 5 फिट जति बगिसक्यो अहिले नै।
यहाँसम्म छ नि भइसकेन। अब तपाईँको यो पुलको मुनि जगहरू सबै निक्लिसक्यो, पुलको जगहरू निक्लियो हेर्नु।
हजुर, ओहो, चक बाहिर निस्केछ ल, त्यहाँ पनि निस्क्यो।
हो, पुलको
अब यो माटो भनेको पछिबाट जेसिबीले हालेको छ होइन, खकुलो छ, खाँदेको छैन, यो माथि गाडीहरू हिँडेको छैन नि त।
हजुर
अब मुनि चाहिँ पानीले खतालिदिएपछि यो त हुरुरु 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 झर्छ क्या यो त्यस्तो छ।
हजुर
अब यो पुल जोखिममा छ। अब मेयर साहबले आज एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ होइन, भोलिको श्रमदान चाहिँ बगरकोट जोगाउनलाई त्यहाँ हुनेछ भनेर लेख्नुभएको छ।
हजुर
अब म फेरि हाम्रो 19 नम्बर वडा सदस्य जसरथ दाई बित्नुभएको छ, उहाँ मेरो बडबाउको छोरा हो, पहाड हाम्रो एउटै ठाउँमा हो है।
हजुर, बित्नुभयो। हजुर, ओहो,
अब उहाँलाई अन्त्येष्टि गर्ने भन्ने कुरो भोलि छ।
ल्याउने सम्भावना कम छ फेरि
अनि ल्याउन त अब मान्छेले बोकेर ल्याउने हो।
बोकेर।
अब त्यो गाडी नचल्ने ठाउँसम्म चाहिँ यताबाट एम्बुलेन्स गएर बस्छ, परबाट एम्बुलेन्समा ल्याउने, परदेखि कतिसम्म आउनु सक्छ त्यहाँदेखि चाहिँ मान्छेले बोकेर वारी तार्ने भन्ने कुरो छ। अब त्यसको लागि मान्छे त गइसकेको छ, सायद अब त आइपुग्छ पनि होला। मैले त फोन पनि गर्नु भ्याएको छुइनँ त्यो भतिजलाई। अब मेन कुरो अब ऊलाई रेस्क्यु गर्न जाने कुरो भएन, यहाँ आफ्नो वडामा यस्तो समस्या छ, यता पनि आइज भन्छ उता पनि आइज भन्छ होइन, अब गर्ने केही छैन।
आज तपाईँको वडा चाहिँ कहाँ कहाँ कस्तो समस्या छ अध्यक्षज्यू?
अब हाम्रो यो माथि फेसकाम्ने भन्छ त्यहाँ जाने, त्यसमा पुल होचो भएर त्यहाँ पनि अलिकति ब्लक भयो। तपाईँको यो झोरापाटामा चाहिँ तपाईँको दुईवटा पुल, माथिल्लो पुल चाहिँ पुरै ब्लक भएर पुलमाथि पानी बगिरहेछ अहिले होइन। अनि त्यो पुलमाथि बगेकोले चाहिँ उता झोरापाटा र यता यो पञ्चमुखी टोलमा पानी पसेर मान्छेहरूको पुरै घरभित्री नै तपाईँको लेउ, तपाईँको माटोहरू बालुवाहरू थुप्रेको छ होइन। सुँगुरको खोरहरू, कुखुरा खोरहरू, बाख्रा खोरहरू सबै अब हिलामै भइरहेछ। त्यो अहिले तपाईँले प्रत्यक्ष त्यहाँ गएर तपाईँले भिडियो लिनु पनि सक्नुहुन्छ।
हजुर हजुर,
अनि त्यसपछि यहाँ तल फोक्लेन टापु बरपिपलमा टोल विकास संस्था अन्तर्गत त्यहाँनिर पनि तपाईँको बस्ती कटान गरेर लगिरहेछ। त्यहाँ पनि तपाईँको अब अघि रातिको जस्तो पानी आयो भने चाहिँ भोलि चाहिँ त्यो फोक्लेन टापु आधी जति चाहिँ जान्छ, आधी जान्छ।
है,
अब नगरपालिकाको जेसिबी यतिखेर आइसकेको भए त्यहाँ अलिकति नदीलाई चाहिँ कटान गरेर अलिकति बिच भागबाट बगाइने योजना थियो, अब अहिलेसम्म आएको छैन होइन। अब वडाले चाहिँ कुनै हालतले तपाईँको चाहिँ गर्ने हैसियतै छैन, किनभने
कमसेकम यसलाई पनि त नगरको जेसिबी आएको भए च्यानलिङ त हुन्थ्यो।
च्यानलिङ चाहिँ हुन्थ्यो होइन, नगरमा छ नि त। अनि त्यो अब हुन त अब यता बस्तीतिर पनि अब जेसिबीहरू त पाइन्छ, तर त्यही हामीसँग चाहिँ बजेट नभएर तपाईँको अब 81-82 को बजेट चाहिँ सबै अब हामीले कार्यान्वयन गरिसक्यौँ।
हजुर,
तपाईँको अब दुई पदको अब हामीले छुट्याएर राखेकै हो। मसाने खोलामा चाहिँ 2-3 पटक च्यानलिङ गर्दाखेरि त्यहीँ पैसा सकियो। अनि विभिन्न यो अब तपाईँको यो 5 नम्बर चाहिँ अलिक ग्रामीण क्षेत्र परेको हुनाले तपाईँको विभिन्न बाटोहरूमा चाहिँ अब खाल्डाखुल्टी हुने, अब भित्ता भत्किएर चाहिँ बाटो ब्लक गर्ने, अब त्यस्तोहरूमा प्रयोग गरियो। अब केही त कसैको अब घर आगो लागि हुन्छ, कसैको घर भत्किन्छ, कसैको अब बाढी पहिरोले तानिएको हुन्छ, त्यसमा पनि यसो 2-4 हजार 2-4 हजार आर्थिक सहयोग गर्दाखेरि वडाको त हैसियत सकि नै हाल्यो। अब भौतिक पूर्वाधारपट्टि छुट्याइएको बजेटहरू तपाईँको हिउँदोभरिमा सबै कार्यान्वयन भइसक्यो। अब यतिखेर चाहिँ पछि गर्नु नसकेर रकम अन्तरण गरेकोहरू मात्रै हो अब यतिखेर गर्ने भनेको। ती पनि अब धेरै जस्तो कामहरू भइसकेको छ। अब आर्थिक अवस्थामा चाहिँ आन्तरिक स्रोतबाट आउने योजनाहरू केही केही छ होइन। अब ती योजनाहरू अब सम्झौता पनि हुँदैछ, काम पनि भइरहेछ। अब त्यता भौतिक पूर्वाधारपट्टिको बजेटलाई चाहिँ यता अब ल्याउने कुरो भएन, त्यो मिल्दैन, अहिले रकमहरू गर्नु पनि मिल्दैन र हाम्रो खातामा, वडाको खातामा पैसा पनि छैन।
हजुर।
त्यसले गर्दाखेरि अब वडाले चाहिँ तपाईँको पहिला नै 79-80को वर्षमा नै तपाईँको यो मसाने खोला यसरी नै उकान भएर गाउँ बस्तीतिर छिरेको थियो। त्यतिखेर मेयर, उपमेयर साहबलाई त्यो मसाने खोलामै स्थलगत बोलाएर पनि उहाँहरूले के भन्नुभयो भने, अब अध्यक्षज्यू तपाईँहरूको यो स्थानीय स्तरमा चाहिँ जेसिबी टिपर ट्रकहरू के कति छ त्यो लाएर यो चाहिँ च्यानलिङ गरेर खाल्टाखुल्टीमा लाउने, पैसा भन्ने चाहिँ भोलि पर्सि नगरमा बसेर तपाईँ हामी बसेर मिलाउँला र यो चाहिँ जति सक्दो तपाईँले चिनेको जेसिबीहरू भयो भने बोलाउनु र यो च्यानलिङ गर्नु भन्ने कुरो भयो। अनि त्यहाँबाट हामी भर्खरै निर्वाचित भएको जोसमा पनि भयो, अनि अलिकति नियम कानुन पनि हामीलाई थाहा भएन। अब त्यो गर्नुलाई पनि अब प्राविधिक ल्याएर आई गरेर प्राविधिकलाई एकचोटि देखाएर अनि मात्रै चाहिँ तपाईँको इस्टिमेट गराएर च्यानलिङ गर्नुपर्ने रहेछ। अब हामीले त मौखिक उपमेयर मेयर साहबले भनेको तालमा नै हामी पनि जोसिएर काम गऱ्यौँ। त्यो त्यतिखेर 5.5 लाख रुपियाँ डुबेको छौँ। अहिलेसम्म तपाईँको 3 लाख रुपियाँ चाहिँ तिरिसकियो, जेनतेन के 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 गरेर होइन। मेरो व्यक्तिगत मेरो घरको पैसा 70,000 गएको छ त्यसमा होइन। अब अहिले तपाईँको टिफरवालाहरू, ट्र्याक्टरवालाहरू, यिनीहरूले चाहिँ जेसिबीवालाहरूले औराद तपाईँको फोन गरेर चर्चर दिएको दिएको छ, यति वर्ष भइसक्यो त्यो मसाने खोलामा गिटी बोकेको पैसा अहिलेसम्म किन दिनुहुन्न भन्छन् होइन।
ए हो,
अब समस्या परेको छ। अब हामी भनेको अब निस्वार्थ भावनाले सेवा गर्न आएको हो, अब कुनैलाई अब त्यसरी चाहिँ भ्रष्टाचार गर्न आएको होइन होइन। भ्रष्टाचार गरेको भए सायद त्यो पैसाहरू पनि तिरिसकिन्थ्यो होला होइन, त्यो समस्या पनि आउँदैन थियो होला होइन। अब हामी भनेको चाहिँ तपाईँको के हो भने अब बालुवा गिटीलाई संरक्षण गर्ने होइन। अब हामीसँग बेचौँ भने ट्र्याक्टर पनि छैन, जेसिबी पनि छैन, टिपर पनि छैन होइन। हामीसँग बेल्चा त छ, बेल्चाले
सम्भव छैन।
निकालेर बेच्ने त कुरै आएन। त्यसले गर्दाखेरि यो समस्या आएको छ। अब अहिले वडाको के छ व्यवस्था, अनि वडाबाट केही हुन्छ कि हुँदैन भन्ने कुरो जिज्ञासाहरू आम मान्छेहरूले चाहिँ राख्नु स्वाभाविकै हो, तर वडाको हैसियत छैन। त्यसले गर्दाखेरि वडाबाट चाहिँ अब तपाईँको नगरमा समन्वय गर्ने, अब सङ्घमा समन्वय गर्ने, प्रदेशमा समन्वय गर्ने। अब हामीले बिहानै माननीय रमेश कुमारज्यूलाई पनि यहाँ बोलाएर अब घुमाएर पठाइयो।
यहाँ ल्याउनु भयो,
अब मेयर साहब पनि आएर घुमेर जानुभयो।
मेयर साहबले हेर्नुभयो।
मेयर साहबलाई पनि मैले देखाएँ पानीमा रुजी रुजी होइन।
हजुर।
अब जिल्ला व्यवस्थापन आपद विपद व्यवस्थापन समिति सिडिओ साहबको टोली पनि आएर अनुगमन गरेर जानुभएको छ होइन।
ए जिल्ला प्रशासन पनि आयो, विपद व्यवस्थापन समिति।
आयो होइन। अब उहाँहरू आइसकेर अब हेरिसकेर गइसकेपछि रोकथामको प्रयास भएको छैन।
हजुर। पनि रोकथामको प्रयास चाहिँ भएको छैन।
अब आज राति भोलि राति के हुन्छ भन्ने कुरो अब यहाँ चाहिँ अब हामी त खोलाको छेउमा घर नभए तापनि अब यो त जिम्मेवारी भएको हिसाबले हामीलाई पनि निन्द्रा लाग्दैन होइन।
भरे राति फेरि यस्तो पानी पऱ्यो भने त यो बस्ती त रहँदैन।
चारतिरबाट फोन आएको आएकै गर्छ, फोन उठाउनै पऱ्यो। अब फोन उठाउँदाखेरि यस्तो भयो त्यस्तो भयो आइदिनु भन्छ, गयो अब हेरिदिने मात्रै हो। हामीसँग कुनै पनि अब हामीसँग साधन छैन नि त। अब साधन नभएपछि त हामीले त्यो केही पनि गर्न सकिँदैन।
हो
हामीसँग न जेसिबी छ, न टिपर छ, न एक्सकाभेटर छ, न ट्र्याक्टर छ होइन। अब ट्र्याक्टरहरू भए पनि त्यहाँ तेल लाउनुलाई चाहियो, त्यहाँ काम गर्नेहरूलाई चाहिँ अब तलब दिनु पऱ्यो। अब त्यो पनि अब सुविधा नभएकोले अब नगरमा दुईवटा जेसिबी छ, दुईवटा अब ड्राइभरहरू छ, र पनि अब एकदेखि 20वटा उहाँहरू पनि धाइरहेको छ। यहाँ हामीलाई प्राथमिकतामा राख्नुभएको छैन होइन। राखौँ त किन, अब धनकुटा धरान जोड्ने अब निशाने खोलामा तपाईँको बाटो अवरुद्ध भइसकेको छ। अब यहाँभन्दा त्यो झन् संवेदनशील हो।
हो हो,
अब तपाईँको तेह्रथुम धनकुटा शङ्खसभा भोजपुरदेखि अब यो बाटो भएर अहिले विराटनगर गएर प्लेन चढेर भोलि त्यो विदेश जाने होला, कोही कहाँ जाने होला, त्यस्तो मान्छेहरू अहिले माथि भेरेटार तपाईँको लेउती खोलामा चाहिँ अवरुद्ध भएर थुनिएर बसेको छ।
ल्याउ त्यो खोलामा।
त्यसलाई प्रथम अब प्राथमिकता त दिनुपर्छ। तपाईँको धनकुटा तेह्रथुम तपाईँको शङ्खसभा भोजपुरबाट बिरामीहरू कतिहरू अब सुत्केरी हुनेवालाहरू कति एक्सिडेन्ट भएकोहरू त्यस्तोहरू चाहिँ एम्बुलेन्समा आइराखेको होला। हाम्रो अब धरान 19को वडा सदस्य जसत खलम पनि तपाईँको बसन्तपुरमा बिरामी भएर त ल्याउँदा ल्याउँदै बिच बाटोमा अब बित्नुभयो। उहाँको लास हामीले धरानसम्म ल्याउनु सकेको छैन। अब त्यस्तो त्यस्तो समस्या छ। त्यसले गर्दाखेरि पनि त्यहाँ प्राथमिकता दिनु स्वाभाविकै हो।
र अब त्यहाँ सकेपछि चाहिँ यहाँ 5 र 6मा त एउटा जेसिबी गएको छ भन्ने कुरो सुनेको छु होइन।
हजुर, छमा चाहिँ के भएर छ अध्यक्ष?
त्यो अब 6मा पनि तपाईँको सबै सेरा खोला चाहिँ तपाईँको गाउँ बस्तीतिर चाहिँ बसेको छ भन्छन्, अब त्यो सूचना बस्तीमा।
कहाँनिर? ए, सबैभन्दा ठुलो चाहिँ 5मा चाहिँ कति ठाउँमा भएको छ त आज?
5मा सबभन्दा ठुलो चाहिँ हाम्रो 3 ठाउँ। अब तपाईँको मसाने खोला यहाँ परेको भयो।
हजुर,
अनि त्यस पछाडि अब योभन्दा पनि यो पनि ठुलै हो। अब यो पुलै अब पुलै जोखिममा छ।
यो पुलै जोखिममा छ।
दोस्रोमा यही हो।
बस्तीतिर पस्दैछ।
अब बस्ती पनि तपाईँको यो रातभरिमा अब तपाईँको यो खोलासम्म जमिन थियो भनेपछि 2 घन्टाको पानीले त्यहाँ पुग्यो, मकैबारीमा पुगिसक्यो होइन।
हो, अब केही समयमा बस्ती छिर्छ।
अब यो हिजोको जस्तो राति हिजो परेको पानी चाहिँ एकै घन्टा मात्रै आयो भने ठ्याक्कै घरसम्म पुग्छ यो। त्यसले गर्दाखेरि यहाँ पनि जोखिम छ। त्यस पछाडि यहाँ तल फोक्लेन टापु बरपिपल डाँडामा हो। अब हामी पनि त्यहाँ स्थलगत अनुगमन गर्न जाउँ भन्न पनि म यहाँलाई आग्रह गर्दै
अनुगमन र निरीक्षण गर्दा। हजुर हजुर अध्यक्षज्यू, अब यस्तो विपत्ति आइपरेको छ, मेयर साहबले के भन्नुभएको छ?
अब मेयर साहबले अब गर्नुपर्छ, अब बिस्तारै गर्नुपर्छ। हामीसँग अहिले अब तुरुन्तै गर्ने आर्थिक अवस्थाहरू कमजोरी छ। अब हारगुहार गर्नुपर्छ, चारतिर अब आर्थिक सहयोग तथा अब जालीहरू माग गर्नुपर्छ। निकायहरू अब प्रदेशमा सिँचाइमा व्यवस्थापन, जलधार व्यवस्थापनमा चुरेहरूमा कता कता हुन्छ, अब त्यो चाहिँ समन्वय गर्नुपर्छ, काम गर्नुपर्छ। त्यो कामहरू हामी गर्छौँ, गर्नुपर्छ तपाईँ हामी सबै गरेर। र भोलि यहाँनिर चाहिँ बगरकोटको यो पुललाई बचाउनुको लागि श्रमदान यहाँबाट हुन्छ भनेर तपाईँको अहिले 30 थान जाली चाहिँ यहाँ झारिसकेको छ।
झारिसक्नु भएको छ।
अब यहाँनिर चाहिँ हामीले चाहिँ यो पुललाई, यो खोलाको चाहिँ वारपारै तपाईँको ब्रेक गर्ने, तपाईँको यो खोलाको उसलाई चाहिँ भित्र दबेर जान नपाइकन माथि माथि उकाएर यो माथिको यो पुलको जगलाई चाहिँ जोगाउने भन्ने उद्देश्यले भोलि यहाँ 2 लाइन जालीहरू चाहिँ लगाइँदैछ खोलामा होइन।
हजुर,
अब भोलि अब मेयर साहबको टोली अनि हाम्रो 5 नम्बर वडाका अनि सबैजना यहाँ आएर काम गर्ने भन्ने उद्देश्य राखेको छौँ।
हस् हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, अब धरान 5 का वडा अध्यक्ष मनप्रसाद लिम्बूसँग कुराकानी गऱ्यौँ हामीले। अब मेयर साहबको यो अब शनिबार मात्रै श्रमदान हुने, तर आपतकालीन श्रमदानको घोषणा भएको रहेछ र भोलि यहाँ गर्ने भनेर भनिएको रहेछ र यसको लागि 30 थान जाली पनि झराइसकिएको छ र यहाँ देखिरहनु भएको छ खोलाले यो बस्तीलाई अत्यन्त उच्च जोखिममा पार्दैछ। हेर्दा हेर्दै निकै धेरै माटो झरिसकेको छ अब, र यस्तो अवस्थामा पानी बढिरह्यो भने यो धेरै चिज यहाँबाट बग्नेछ र यो बस्तीलाई बगाउनेछ भन्ने पक्का पक्की देखिएको छ दर्शक महानुभाव। यसबारेमा सम्बन्धित निकाय र स्थानीय सरकार र राज्य सरकार संवेदनशील हुनुपर्छ र यति मात्रै नभएर यो बगरकोटको पुल पनि बग्ने अवस्थामा पुगेको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु र अरू ठाउँको भिडियोहरू लिएर उपस्थित हुने बाचाका साथ हवस् त, नमस्कार।